धन्यवाद सम्मान्यज्यू। आजको यसलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनमा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन न्याय परिषदका
सचिवालयद्वारा आयोजित 34औं न्याय परिषद दिवस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष श्रीमान प्रकाशमान सिंह राउतज्यू, न्याय सेवा आयोगका मान्य सदस्य श्री माधव प्रसाद रेग्मीज्यू, न्याय परिषदका निवर्तमान मान्य सदस्य श्री रामप्रसाद श्रेष्ठज्यू, राष्ट्रिय न्यायिक प्रतिष्ठान नेपालका कार्यकारी उच्च अदालत पाटनका माननीय कामु मुख्य न्यायाधीश श्री लालबहादुर कुँवरज्यू, नेपाल बार रजिस्ट्रारज्यूहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका श्रीमान, नेपाल कानुन आयोग र सत्यनिरूपण एवं मेलमिलाप आयोगका श्रीमान सचिवज्यू, मान्य न्यायाधीश श्री टेकनारायण कुँवरज्यू, श्रम अदालतका अध्यक्ष एवं कानुन सदस्य मान्य न्यायाधीश श्री रमेश, नेपाल न्याय सेवाका तीनवटै समूहका राजपत्राङ्कित प्रथम श्रेणीका अध्यक्षज्यू, नेपाल बार एसोसिएसनका महासचिव तथा सर्वोच्च बार राज्यको चौथो अङ्गको रूपमा उपस्थित हुनुभएका श्रमजीवी खटिनुभएका प्रिय भाइ बहिनीहरू, महिला तथा सज्जनवृन्द, विशिष्ट अतिथि, अतिथिगण लगायत सम्पूर्ण महानुभावहरूमा परिषदको परिकल्पना नेपाल अधिराज्यको संविधान 2047 को धारा 93 ले गरे बमोजिम स्मरण गर्दै हरेक वर्ष पौष 3 गतेलाई न्यायमा कार्यरत मान्य न्यायाधीशहरूलाई नगद र प्रमाणपत्रसहित पुरस्कृत पौष 3 गतेसम्म सम्पादन गरेका काम कारवाहीको संक्षिप्त विवरणसहित सरकारी वकिल गरी तीनवटै समूहमा कार्यरत राजपत्राङ्कित श्रेणीका अधिकृतदेखि कार्यक्रमलाई सकभर छोटो र मिठो बनाउने प्रयास गरिएको हुँदा कार्यक्रम।
धन्यवाद सम्मान्यज्यू। न्याय परिषद बुलेटिन 2081 बमोजिम विमोचित भई सार्वजनिक भएको न्याय परिषद बुलेटिन। हार्दिक धन्यवाद।